स्वीकार्य हुने र सबै यो एकताको प्रतीकको रूपमा यो राज संस्था आवश्यक हो कि होइन? पहिलो कुरा त त्यो बहस हुनु पर्यो नि। अब त 17-18 वर्ष त हामीले राज संस्थालाई बाहिर राखेर हेरे होइन, राजालाई बाहिर राखेर हेऱ्यौँ नि त। अब असफल चाहिँ के भने भइसके पछाडि देशमा बाह्य हस्तक्षेप बढेपछि, धर्म संस्कृति परम्परामाथि प्रहार भइसकेपछि, देशले धान्नै नसक्ने चाहिँ के भने प्रणालीहरू अवलम्बन गरिसकेपछि यसको विकल्प खोजौँ, छलफल गरौँ भने न हो। राजाले पनि चाहिँ के भने हिजो पत्रकार सम्मेलन गरेर छोड्या होइन भने हो। अब के बुझ्नु पर्यो दलहरूले भने हामी असफल भयौँ, त्यसले गर्दा चाहिँ के भने हामीले अब कसैलाई पनि निषेध नकिन, हामीले त दललाई निषेध गर्ने त भनेको छैन नि त, न राजाले भनेको छ न राप्रपाले भनेको छ। भनेपछि हामी चाहिँ लोकतान्त्रिक कुरा गरिरहेछौँ, सबै अटाउँ भनिरहेछौँ, छलफल गरौँ, मुलुक बनाउँ, जनताको हितको लागि सोचौँ, विदेश गइरहेको युवाहरूलाई नेपालमै बस्ने वातावरण तयार गरौँ, देशको सुशासनको कुरा गरौँ, आर्थिक समृद्धिको कुरा गरौँ, सबै मिलेर गरौँ भनेर हामी भन्ने। हामी चाहिँ अलोकतान्त्रिक, हामी चाहिँ निरंकुश रे। अनि जसले चाहिँ राजालाई चाहिँ राजा राज संस्था चाहिन्छ भन्नेलाई त कारबाही गर्नुपर्छ, थुन्नुपर्छ भनेर थुनिरहेकै छ नि त, होइन? थुन्नुपर्छ, कारबाही गर्नुपर्छ, गोली हान्नुपर्छ भनेर चाहिँ के भन्नेहरू चाहिँ लोकतान्त्रिक हो त। अब नेपाली जनताले छुटाउनु पर्यो। मिडिया, तपाईँहरू जस्तो मिडियाले, पत्रकारहरूले पनि अब चाहिँ के गर्नु पर्यो, बहस गर्नु पर्यो।
त्यही त जुन
आफूलाई बौद्धिक मान्छे भन्नेहरू, प्रबुद्ध वर्गको भन्नेहरू, मानव अधिकारवालाहरू, नागरिक समाजले पनि अब त छुटिनु पर्यो। को चाहिँ लोकतान्त्रिक त?
होइन, तपाईँले यो भनिरहँदा होइन अहिले।
को लोकतान्त्रिक? उहाँहरू लोकतान्त्रिक कि हामी लोकतान्त्रिक त? हामी सबै समेट्नुपर्छ भन्ने चाहिँ अहिले के अरे अलोकतान्त्रिक हुने, अनि निषेध गर्नुपर्छ भन्ने चाहिँ लोकतान्त्रिक अब नयाँ।